हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै पूर्णता पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष, भयानक ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रतिनिधिसभा तथा प्रदेशसभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वास विश्वस्त छु। अन्तमा 64औं संसद दिवसको उपलक्ष्यमा सम्पूर्ण जनप्रतिनिधिहरूलाई राष्ट्रको सर्वोपरि हित, सार्वभौम जनताको सुख समृद्धि एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ अझै बढी सक्रिय सचेत कार्य गर्न अनुरोध गर्दछु। सङ्घीय संसद, संसदीय समितिहरू, सांसदको महत्त्वपूर्ण सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास लिएको छु। तपाईँ हाम्रो प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वास साथ 64औं सांसद दिवसको सुखद अवसरमा वर्तमान तथा पूर्व सांसद लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।